नमस्ते तपाईहरु सम्पूर्णलाई। आज चाहिँ म जेरेनियमलाई विन्टरमा कसरी केयर गर्ने यसको ट्रिक्स र टिप्स चाहिँ म तपाईहरुलाई भन्न गइरहेको छु। हेर्नुहोस् त, यो मेरो जेरेनियम कति दामी फुलेको छ र कति धेरै कोपिला अनि एकदमै लोभै लाग्दो यस्तो दामी भइरहेछ है। म तपाईलाई अरू पनि जेरेनियमहरू देखाउँछु। कोपिला हेर्नुहोस्, व्यापक रूपले कोपिला आएको छ। मलाई अस्ति नेपालबाट एकजनाले भन्दै हुनुहुन्थ्यो, मेरो एकजना भ्युअर्सले, कि मेरो जेरेनियम फुल्दै फुलेन किन होला भनेर भन्नुहुन्थ्यो। र आज चाहिँ म तपाईलाई जेरेनियमको विन्टर ट्रिक्स, कसरी जेरेनियमलाई चाहिँ यस्तो दामी बनाउने फुलाउने भन्ने विषयमा केही जानकारीहरू दिन गइरहेको छु। भिडियोको अन्तसम्म बस्नुहोस् होला र मेरो भिडियोलाई मन पर्यो भने लाइक पनि गरिदिनुहोस् र च्यानललाई सब्सक्राइब पनि गरिदिनुहोस्। फर्स्ट थिङ चाहिँ जेरेनियमलाई चाहिँ बेसी पानी हाल्नु भएन, धेरै बेसी पानी हालेर एकदमै लछेप्रै पानी बनाएर राख्नु भएन। यो जति पनि फुलेको टुप्पाहरू छ यसलाई चाहिँ तपाईले फ्याँकिदिनुपर्छ, चुट्टाइदिनुपर्छ। अनि यो येलो लिफ जति पनि छ, पुरानो येलो लिफ, यसलाई पनि हामीले यसरी चुट्टाउनु पर्ने हुन्छ। र यसलाई बिहानको घाम यसले धेरै मन पराउँछ, विशेष गरी विन्टरमा यसलाई बेसी घाम दिने। हेर्नुहोस् त कति दामी यो। हुनु त अब त्यस्तो भयङ्कर यो कुनै के रोज भेराइटी त्यो भेराइटी भन्ने त होइन, र पनि फुल भन्ने कुरा चाहिँ जुनै पनि एकदमै दामी फुल्दाखेरि। र हामीले यो येल्लो लिभ्सहरूलाई पनि हामीले यसरी चुट्टाउनु पर्ने हुन्छ। हेर्नुहोस् त कति दामी फुलेको छ यो गुजुमुजे, एकदमै दामी हैन। यो चाहिँ मेरो बिहानको घाम यसले मजाले भेट्छ, त्यसकारण यो चाहिँ बिहानको घाममा एकदमै मजाले बोटहरू पनि फ्रस्टाएको छ है। मेरो आइबिए यहाँ चाहिँ तिनवटा कलरको आइबिए छ। यो छ एउटा, एउटा यहाँ छ हैन, अनि यहाँ रेड पनि छ। यो आइबिए पनि एकदमै दामी फुलिरहेको छ र यसले चाहिँ बिहानको घाम मजाले भेट्छ। र विन्टर हो, जाडोमा चाहिँ यसलाई चाहिँ बेसी ओपन स्पेसमा राख्नु भएन। हामीले यदि ओपन स्पेसमा राख्यौँ भने चाहिँ यो चाहिँ यसलाई फ्रस्ट ब्राइट हुन्छ, त्यसले गर्दाखेरि यो बिग्रिन्छ। यो चिसो भयो भने, धेरै यसमा शीत पऱ्यो भने यो बिग्रिने हुन्छ। तर यसले चाहिँ बिहानको घाम भेट्छ, बिहान एकदम इस्टबाट घाम आउँदाखेरि टक्क घाम भेट्छ, त्यसले गर्दाखेरि यसको बोटहरू पनि पातहरू पनि एकदमै दामी हेल्दी र फ्लावर पनि एकदमै दामी हेल्दी भएर फुलेको छ। यहाँ पनि फुलेको छ। अनि अर्कोपट्टि यहाँ पनि तपाईले देख्नुहुन्छ यो रेड, हेर्नुहोस् त, आमामामा लोभै लाग्दो यो रेड आइबिए लोभ लाग्दो दामी फुलेको छ हैन। यसको तपाईले बोट हेर्नुभयो भने एकदमै हेल्दी छ। र अर्को याद गर्ने पर्ने कुरा चाहिँ के हो भन्दाखेरि हामीले चाहिँ यसलाई बेसी फर्टिलाइजर लाउनु हुँदैन। धेरै फर्टिलाइजर लगायो भने पनि यो बिग्रिन्छ। फर्टिलाइजरले चाहिँ के हुन्छ भन्दाखेरि यसले चाहिँ लेगी बनाउँछ, एकदम बोट मात्रै ठुलो हुन्छ अनि यो पत्ताहरू ठुलो हुन्छ। यो ठुलो ठुलो पत्ताहरू पनि हामीले यसरी चुट्टाइदिनु पर्ने हुन्छ। यहाँ हेर्नुहोस्, यो त झन् मेरो बाह्रमासे हो, यो बाह्रै मास फुल्छ, बाह्रै मास फुल्छ। यो अब एकदमै बेसी फुल्छ, यो बर्खा गरम जाडो जति बेला पनि एकदमै मजाले फुल्छ। र पटको कुरा गर्नु पर्दाखेरि यसलाई चाहिँ पट चाहिँ यस्तो प्लास्टिक पटमा अनि अर्को ग्रो ब्याग्सहरूमा, प्लास्टिक ब्याग्सहरूमा हामीले हाल्यौँ भने चाहिँ विन्टरमा चाहिँ राम्रो फुल्छ, किनभने यसको जरा चाहिँ हामीले गरम गरेर राख्नु पर्यो। यो माटोको पटमा चाहिँ फेरि यसलाई के हुन्छ भन्दाखेरि यसको बोटहरू चाहिँ चिसो भएको हुनाले गर्दाखेरि यो जरा चिसो भयो भने चाहिँ फुल पनि राम्रो फुल्दैन। यो चाहिँ बेसी घाम भेटेर यस्तो दामी छ, लेगी भएको छ र पनि यसले फुल चाहिँ एकदमै राम्रो फुलहरू फुलाएको छ। र तपाईको पनि जेरेनियम मन पराउनुहुन्छ, तपाईको जेरेनियमहरू फुलेको छैन भने चाहिँ यी कुराहरूलाई चाहिँ तपाईले एकदमै ध्यान दिनुहोस्। अनि पानी हाल्दाखेरि दिनमा एकपल्ट अथवा 2 दिनमा एकपल्ट, कि त बिहान अर्ली मर्निङमा हाल्नुहोस् कि नत्र भने साँझमा यसलाई हाल्नुहोस्। हस्, ग्रो ब्याग्स हेर्नुहोस्, यो ठुलो ग्रो ब्यागमा यो चाहिँ 10 इन्चीको ग्रो ब्याग हो। यसमा मैले सिफ्ट गरेको थिएँ र सिफ्ट गरे पश्चात यसको हेर्नुहोस् कोपिलाहरू पनि यति दामी लागेको छ। र विन्टरमा धेरै धुम्म लाग्यो, पानी पर्यो भने हामीले यसलाई सेडमा सिफ्ट गर्नुपर्ने हुन्छ। र मैले अघि भनिहालेँ धेरै ठुलो ठुलो पत्ता भयो भने यो पत्ताहरूले बेसी मिनरल लिन्छ र यसलाई चाहिँ यो पत्ताहरूलाई चाहिँ हामीले चुट्टाइदिनु पर्ने हुन्छ। हेर्नुहोस् न कोपिला मात्रै कत्रो कत्रो कोपिला लागेर चाहिँ यति दामी फुलेको छ हो। अनि यहाँ हेर्नुहोस् यो ग्रो ब्यागमा यसरी सप्रेर यस्तो दामी फुल फुलिरहेको छ। र म तपाईँलाई के भन्दछु भने फर्टिलाइजर चाहिँ अघि नै भनिहालेँ, बेसी फर्टिलाइजर नलाउनुहोस् अनि यो लेगी लिभ्सहरूलाई काटिदिनुहोस्, चुट्टाइदिनुहोस्। र मेरोमा पनि फेरि सबै फुलेको छ दामी छ भन्ने होइन, कोही कोही चाहिँ एकदमै लेगी भएर गएको छ होइन। लेगी भन्नु मतलब ठुलो ठुलो टङ्ग्रङ्गै फुलै नआउने, कोपिलै नआउने त्यस्तो पनि भइरहेछ फुल। त्यस्तोलाई चाहिँ हामीले के गर्नुपर्छ भन्दाखेरि कोही बोटहरू चाहिँ अब यसरी लेगी भएको छ, हेर्नुहोस् न कोपिला पनि छैन, यो एकदमै नराम्रो टाइपको भइरहेछ। यस्तो लेगी भयो भने चाहिँ हामीले पिन्च एन्ड प्रुन, यसलाई चाहिँ प्रुन गरिहाल्नुपर्छ। यो अब अलिकति डाक्लाहरू छोडेर यसलाई यसरी प्रुन गर्ने, यहाँ पनि यो नोडहरू छोड्नुपर्छ, यो नोडहरू छोडेर यसलाई पनि यसरी प्रुन गर्ने। यो प्रुन गरे पश्चात यसलाई चाहिँ छोडिदिनुहोस् है यसरी। अनि यो लेगी भएकोलाई चाहिँ तपाईँले प्रुन, कट एन्ड प्रुन है, यो वुन्डलाई यसरी माटै दलिदिनुहोस्, यहाँनिर यसरी माटै दलिदिनुहोस्। कट एन्ड प्रुन गऱ्यो भने चाहिँ के हुन्छ भन्दाखेरि अब यो नोडहरूबाट नयाँ टुसा आउँछ, नयाँ मुनाहरू पलाएपछि चाहिँ फेरि अझै तपाईँको यसले त्यहाँबाट चाहिँ फुल फुलाउने गर्छ। र यो काटेको जुन चाहिँ यो लेगी ब्रान्च छ, यो ब्रान्चलाई पनि हामी नफ्याँकौँ। यसलाई पनि तपाईँले 5 सेन्टिमिटरको दूरीमा यसरी तपाईँले इन्टरनोड नोटहरू मिलाएर यसरी कटिङ गरेर हामीले यसलाई एज अ कटिङ फेरि नयाँ बोटको लागि हामीले यसलाई के गर्नु सक्छौँ, हामीले यसलाई प्रोपागेट गर्न सक्छौँ। यसरी बनाएर थुप्रो भइहाल्यो हो। अन्त यसलाई रोप्ने बेलामा चाहिँ हामीले यसलाई पत्ताहरू यसरी चुट्टाएर तपाईँले रोप्नु सक्नुहुन्छ। र आज मैले विभिन्न ट्रिक्स एन्ड टिप्स तपाईँहरूलाई बताएँ जेरेनियमबारे। मन पऱ्यो भने लाइक गरिदिनुहोस् अनि मेरो च्यानललाई सब्सक्राइब गरिदिनुहोस्। र मेरो फुलेको फुलहरू, जेरेनियमहरू फुलेको तपाईँहरूलाई अहिले म एक दुईवटा देखाउने छु, तपाईँले हेर्नुहोस्। भिडियोको अन्तसम्म हुनुहुन्छ भने चाहिँ एउटा मिठो कमेन्ट पनि छोडिदिनुहोस्। आउँदो दिनमा यस्तो जानकारीमूलक भिडियोहरू म ल्याउँदै जानेछु र तपाईँलाई थाहा छ म अरू अरू फुलबारे पनि तपाईँलाई जानकारी दिने गर्छु। यो चाहिँ मेरो होम गार्डनको मात्रै हो है, यो मेरो नर्सरी होइन, यो होम गार्डन केयर। र मैले भनिहालेँ फर्टिलाइजर चाहिँ बेसी नदिनुहोस् र तपाईँको लिफहरू येलोइङ चिता परेको लिफहरू भयो भने चाहिँ त्यसलाई तपाईँले विभिन्न प्रकारको स्प्रेहरू मैले पुरानो मेरो भिडियोहरूमा यो विषयमा जानकारी दिएको छु। त्यो जानकारीहरूको लागि मेरो पुरानो भिडियोहरू अवश्य नै हेर्नुहोस्। र म केही मेरो फुलेको अरू फुलेको जेरेनियमहरू पनि म तपाईँलाई अन्तमा देखाइरहेको छु।
र यसको सोइलमा पनि तपाईँको सोइल चाहिँ एकदमै सफ्ट र एरी सोइल हुनुपर्छ है ल। बेसी सोइल चाम्रो टाइपको पनि हुनु हुँदैन। तपाईँकोमा लिफ मल छ भने चाहिँ लिफ मल यसलाई हाल्नुभयो भने चाहिँ झनै दामी हुन्छ ल लिफ मलले। हस् त आजलाई यति नै। नेक्स्ट भिडियोमा फेरि भेटौँला। यस्तै रोचक जानकारीहरू तपाईँ बिचमा होम गार्डनिङ फुलको बारेमा लिएर आउनेछु। भिडियोको अन्तसम्म हुनुहुन्छ भने चाहिँ मेरो भिडियोलाई लाइक अनि च्यानललाई सब्सक्राइब चाहिँ गर्नु नभुलिनुहोस्। धन्यवाद। Love you all. Take care. Bye bye.